दर्शकबिनहरू, धर्मदर्शन च्यानलमा यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमन अभिवादन अर्पण गर्दछु। आज यो हाम्रो सबैभन्दा मुख्य एउटा आधार दियो रहेको छ। पूजाको दियो अथवा भनौँ कुनै समुद्घाटनको दियो, कुनै पनि कार्यक्रम गर्दाखेरि हामीले दीप प्रज्वलन गर्छौँ। खासमा यो दियो बाल्नुको कारण के हो र दियो कता फर्किन्छ? दियोमा दुईटा कुराहरू रहेका छन्। तपाईहरुलाई नबुझेको प्रसङ्ग मैले केही धर्मशास्त्र सम्बन्धीका चर्चाहरू यहाँहरू समक्ष लिएर आएको छु। जस्तो दियो कसैले भन्नुहुन्छ पूर्व फर्काउने, कसैले भन्नुहुन्छ दियो पश्चिम फर्काउने, तर खास दियो कता फर्काइन्छ? हुन त दियो बाल्ने सभ्यता पूर्वबाट सुरु भएको हो र देवताहरू पूर्व दिशातिर हुनुहुन्छ। प्राङमुखा वै देवा, देवताहरू पूर्वमुख हुन्छ देवताहरूको। यस कारणले गर्दा दियो पूर्व फर्काउने कुरा र जुन दिनसँग अग्निको सम्बन्ध भयो, हाम्रो पूर्वीय दर्शनबाट जब आगो उत्पत्ति भयो, अग्निको जब पहिचान भयो, अग्निको जब विकास भयो, त्यस पछाडि भौतिक विकासहरू पनि अत्यधिक धेरै हुन थाले। जबसम्म अग्निको विकास भएन, अग्नि प्रज्वलित भएन, तबसम्म मानव सभ्यता अँध्यारै थियो। त्यसैले दियो भनेको हाम्रो जीवन हो। दियो भनेको भौतिक जगतको एउटा नमुना, उदाहरणीय कार्यको लागि शुभारम्भ गर्ने एक प्रकारको जग हो दियो भनेको। र दियोले के गर्छ? सर्वप्रथम म तपाईहरुलाई बुझाउँछु नि आज तपाईले पूजा कोठाको अन्य दियो कता फर्काउने, श्राद्धको दियो कता फर्काउने, यो सब प्रसङ्ग म छोटो समयमा तपाईहरुलाई श्रवण गराउँछु। र सर्वप्रथम भन्न म चाहन्छु, दियो भनेको दियो किन बालिन्छ त भनेर भन्दा तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतर्फ जानको लागि हो दियो बाल्नुको कारण। एउटा बिजुली पनि बालिन्छ। अहिले त अब भौतिक विकासहरू माथि हुँदै गए, प्राविधिक चिजहरूले फड्को मार्दै गयो। त्यसो भएको हुनाले हामीले पूजा कोठामा पनि इलेक्ट्रोनिक्स दियोहरू देख्छौँ, जस्तो एउटा त्यो झिपी झिपी गरिराख्ने, बलिराख्ने, ठिक छ। तर पूजा कोठामा त्यो दियोले मात्रै हुँदैन। तिलको तेलको दियो, घिउको तेलको दियो अवश्य पनि हाम्रो पूर्वीय दर्शनमा हाम्रा घरहरूमा बल्नुपर्छ। दियो नबलेको घर कस्तो होला, कल्पना गर्नुहोस् एकचोटि। त्यसो भएको हुनाले अब हो ठिक छ, बिजुली बत्तीहरूले जुन बल्बहरू हामी बाल्छौँ यसले त्यो कोठालाई मात्रै उज्यालो गर्छ, कोठादेखि बाहिर गर्दैन। तर हामीले जुन दियो बालेको हुन्छौँ तमसोमा ज्योतिर्गमय, यसले त सम्पूर्ण ब्रह्माण्डलाई नै उज्यालो दिन्छ, प्रकाश दिन्छ। यसै कारणले हो। र हो बल्बहरू लगाउँ, तर त्यो बल्बले, बिजुली बत्तीले हाम्रो घरमा मात्रै उज्यालो छर्ने हो, बाहिर उसको महत्त्व हुँदैन। र अर्को कुरो, त्यो मट्टीतेलमा पनि दियो बाल्नु हो। मट्टीतेलमा बालेको बत्ती, घिउको दियोमा बालेको बत्ती हेर्नुहोस्, हावाले त्यो तुरुन्त निभाउँदैन। अरू मट्टीतेलहरूमा बालेको बत्ती तुरुन्त पातलो हावा आयो भने निभ्छ। र कालो तिलमा जुन तेल बाती भिजाएर गर्छौँ, यो कपडामा लागिहाल्यो भने पनि यसको दाग रहँदैन। र अर्को कुरो, घिउको तिलको तेलको जति सिधा प्रकाश बल्थ्यो अरू तेलहरूको बल्न सक्दैन। त्यसैले पनि घिउ तिलको तेलको अत्यधिक धेरै महत्त्व रहेको छ। यो त भयो। अब जस्तो कि कुनै पनि कार्यमा समुद्घाटन, कुनै काहीँ सामाजिक व्यक्तित्व, काहीँ नेता, कुनै पनि कार्यक्रम गरिँदैछ भने पहिले पानसमा दियो बालिन्छ। के दियो बाल्नु आवश्यक छ? निराग्निकम कर्म न कुर्यात्, अग्नि बिना कुनै पनि कार्य नगर्नु अरे निष्फल हुन्छ। अग्नि बिना के गर्ने? अग्निलाई साक्षी नराखिकन के कार्य गर्ने? जो कार्य गरे पनि त्यो निष्फल नै हुन्छ। त्यसैले कुनै पनि कार्यक्रम गर्दाखेरि पहिले अतिथिहरूबाट दियो, पानसमा दियो बालिन्छ। किन भन्दा त्यो अग्निद्वारा त्यो कार्यमा विघ्न नआओस् भनेर। आगो बिनाको कुनै पनि कार्य गर्नु हुँदैन, त्यही भएर हो। अग्नि मुखा वै देवता भनेको छ, देवताको मुख नै आगो हो। त्यसैले हरेक कार्य गर्दा पनि हामीले आगोलाई राख्दछौँ। अब लागौँ हाम्रो पूजा कोठातर्फ। यसमा चाहिँ धेरै विवाद छ। विवाद भन्नाले जस्तो यो भक्ति गर्ने कुराहरूमा नि, भक्ति गर्ने कुराहरूमा के छ भने आफूमा पनि फरक पर्छ। दियो खासमा पूर्वीय सभ्यता भएको हुनाले तपाईँ हामी नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, भुटान यी देशहरूलाई पूर्वीय देश भएको हुनाले यी देशहरूमा बत्ती बल्ने मान्छेले, पूजा कोठामा बत्ती बाल्ने मान्छेले पूर्व दिशातिर फर्काउनु पर्छ। किन भन्दा प्राङमुखा वै देवा, मैले अघि भने देवताहरू पूर्व दिशातिर हुन्छन्। त्यसैले हामीले पूर्वीय सभ्यता भएको हुनाले दियोलाई पूर्व फर्काउने हो, राइट? यो कुरो भयो। अब अर्को प्रसङ्गतर्फ हामी लागौँ। जस्तो कोही अमेरिकामा हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ, होइन? यो धर्मदर्शन च्यानल त धेरै देश विदेशमा पनि बहुत धेरैले हेरिराख्नु भएको छ। उहाँहरूले पश्चिम दिशा किन पूर्वीय सभ्यता कहाँ हो त भन्दा यता हो नि त पूर्वीय सभ्यता, उहाँबाट पूर्व दिशातिर बत्ती बाल्ने होइन, फेरि पश्चिम सभ्यता भयो। त्यसो भएको हुनाले अमेरिका, अस्ट्रेलिया, जापान जति पनि तपाईँहरू देशमा हुनुहुन्छ भने यतातिर पश्चिम दिशातिर, यतातिर जहाँबाट त्यो ठाउँको कोणबाट जहाँ पूर्वीय सभ्यता रहेको देश छ अनुमान गर्नुहोस्, त्यतैतिर बत्ती फर्काउने हो। र अर्को कुरो म पनि एउटा भक्तिभावको कुरा गरौँ। जस्तो देवताहरू पूर्व दिशातिर हुन्छन्, म बसेको छु नेपालमा, ती आकाशमण्डलमा यी विभिन्न आकाशमण्डलमा हुनुभएका देवताहरू, देव अन्तरिक्ष भूमिमा हुनुभएका देवताहरू पो पूर्वमुख गरेर बस्नुहुन्छ। मेरो घरमा राखेका भगवानहरू त मैले पश्चिम दिशातिर फर्काएको छु। मानिलिउँ मैले ती भगवानहरूलाई पश्चिम दिशातिर फर्काएको छु भने म आग्नेय कोणबाट, यो आग्नेय कोणबाट बत्ती बाल्छु। किन भन्दा भगवानको लागि प्रकाश परोस् अथवा भगवानको सन्मुख त्यो बत्ती देखियोस्, यसरी बत्ती बाल्ने हो। पूर्वै फर्काउँदाखेरि आफूलाई पनि अलिकति पूजा गर्दाखेरि असहज जस्तो लाग्यो, तपाईँको भक्तिभावले मानेन भने तपाईँले भगवान पूर्व फर्काएर, आफू पूर्व फर्केर भगवानलाई पश्चिम राखेर पूजा गर्नुहुन्छ भने दियोलाई यो दक्षिणदेखि आग्नेय कोणको जुन आग्नेय कोण छ, पूर्व र दक्षिणको बिचमा आग्नेय कोण छ, यो आग्नेय कोणबाट यता फर्काउँदा पनि हुन्छ। यही आग्नेय दियो राख्दाखेरि प्राय आगोको स्थान आग्नेय कोण भएको हुनाले पूर्वतिर फर्काउनु भयो भने फेरि पीठ पर्यो, आफ्ना भगवान्लाई त पीठ पर्यो नि, आफूले जुन स्थापित गरेका छौँ ती देवी देवताहरूलाई त पीठ पर्यो नि त, हो। त्यही भएर आग्नेय कोणबाट उत्तर दिशातिर फर्काउँदा भयो, दक्षिण चाहिँ फर्काउनु भएन। किन भन्दा पितृको दियो मात्रै दक्षिण फर्काइन्छ, दक्षिण दिशामा पितृहरू रहेका छन् भन्ने मान्यता अनुसार गरिन्छ। अरू दियो पूजा पाठ यज्ञ उत्सवको दियो बाती सकेर निभ्नु पर्दछ, तर श्राद्धको दियो दीपम आच्छाद्य भनेको छ, दियोलाई ढाकिदिनु मात्रै पर्दछ। त्यो दियो निभ्नु नै राम्रो हुन्छ, अरू कार्यको दियोहरू आफै निभ्नु शुभ मानिन्छ। र अर्को कुरो भक्ति भावनाले जितोस्। कहिलेकाहीँ त शास्त्रका कुराहरू पनि गौण रहन्छन्, जसको भक्ति छ, भावना छ, आत्मश्रद्धा भएर आयो। तपाईँ आफै पूजा कोठामा बसेको बेला तपाईँ दैनिक 2 मिनट भए पनि ध्यान गर्नुहुन्छ, तपाईँलाई कहाँ कस्तो लाग्दाखेरि भगवान्लाई सोध्नुहोस्, तपाईँलाई केही मिलिरहेको छैन भने आफै परिवर्तन गर्नुहोस्। कहिले कहिले त त्यहाँ शास्त्रमा नभएका कुराहरूले पनि तपाईँको भक्ति भावनाले जित्यो भने त्यो महान हुन्छ। मैले भन्न खोजेको यो हो। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा आत्मदीप प्रकाशाय दीप ज्योतिर्नमोस्तुते भनिएको पनि छ। सधैँ शुभ प्राप्तिका लागि, यज्ञ सफलताका लागि, कर्म साक्षीको लागि दीप नारायण भगवानलाई स्थापित गर्नुपर्दछ। दीप बेगर कुनै पनि कार्यहरू शुभ रहँदैनन्, राम्रो मानिँदैनन्। देवताहरूलाई आएको सम्झिनको लागि देवताहरू अग्निको मुख भएको हुनाले पनि कुनै पनि आहुतिहरू दिँदाखेरि अग्निमै आहुति दिएर देवताहरूलाई अर्पण गरेको हुनाले, देवताको मुख अग्नि भएको हुनाले अग्नि साक्षी राखेर गरेका कर्महरू सफल हुन्छ। र पूजा कोठातिर पनि फर्काएर दियो राख्न सकिन्छ। आफ्ना भगवानलाई पनि पछाडि नपारिकन दियो बाल्नुहोस्। र अर्को कुरो पनि छ, थोरै मैले झन्डै बिर्सेछु, दियो बाल्दाखेरि जुन दियो बनाउनेले जुन एक प्रकारको मुख बनाइदिएको हुन्छ तपाईँको सहजताको लागि हो। कसै कसैको मनमा भावना छ फल उसलाई जान्छ अरे, हामीले त्यसमा राखेर त्यो कहाँ लेखेको छ, कुनै ग्रन्थमा छैन। एउटा मान्छेले भनिदियो त्यही लाग्यो, बिरालो बाँधेर श्राद्ध गरे जस्तै हो। कहाँ त्यस्तो हो? त्यो त तपाईँको सहजताको लागि हो। त्यसमा अलिकति त्यो छेद, त्यसमा अलिकति त्यो दियो बाल्ने यस्तो मुख नबनाइदिएको भए त्यो दियो तल झर्न सक्छ, निभ्न सक्छ। यज्ञ गरिरहेको बेला बिचमा बत्ती आफै तल झरेर निभ्यो भने फेरि त्यसलाई अलिकति अशुभ पनि मानिन्छ। यसको लागि पो त सहजताको लागि बनाइदिएको त फल उसलाई जान्छ। आफूले किनेका छौँ, पैसा हाले पछाडि फल अर्कालाई जान्छ, यो कदापि पनि होइन। यो गलत धारणाहरू नलयौँ। र हामीले त अरूको लागि पनि पूजा गरिदिनु पर्यो, कति आफ्नो लागि मात्रै माग्ने त। त्यसो भएको हुनाले यो गलत धारणा हो। दियोको मुखमै राखेर जुन बनाइएको मुख हुन्छ त्यहाँ राखेर बत्ती बाल्नु हुँदैन भन्ने मान्यता पनि गलत रहेको छ, कहीँ पनि होइन। त्यो अर्कालाई बनाउने मान्छेलाई त्यो अथवा भनौँ त्यो निर्माण गर्ने मान्छेलाई कस्तो होला सम्झिनुहोस्, यदि दियो नि नबनाइदिने हो भने। त्यसैले गलत धारणा हो। त्यो सहजताको लागि तपाईँको बालेका बातीहरू राम्ररी बलुन भन्नको लागि हो। त्यो दियोको मुखमा राखेर बत्ती बाल्नु हुँदैन भन्ने प्रसङ्गहरू गलत हुन्, रूढिवादी हुन्। र यी प्रसङ्गहरू तपाईँहरू समक्ष मैले प्रस्तुत गरेँ। आज पूर्वीय दर्शनका दीप सम्बन्धीका प्रस्तुतिहरू प्रस्तुत गरिसकेको छु। हस्त आजलाई यस प्रसङ्गबाट म बिदा हुन्छु। कस्तो लागेको छ, मन पर्यो भने लाइक गरिदिनु होला र आगामी भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त सबैको दिन शुभ रहोस्।